अहिले काठमाडौँको वातावरण एकदमै टायरको धुवाँ र विभिन्न आगजनीबाट भएको धुवाँले प्रदूषित छ। जेनजीले भ्रष्टाचार विरुद्धमा गरेको आन्दोलनले उग्र रूप लिएको छ र यो अवस्थामा काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरूमा आगलागीका घटनाहरू भएका छन्। किर्तिपुर नगरपालिकामा प्रदर्शनकारीहरूले आगजनी गरिसकेका छन् र प्रचण्ड निवासमा आगजनी भइसकेको छ। शेरबहादुर देउवा निवासमा, त्यस्तै गरी गृहमन्त्री, सञ्चार मन्त्री लगायतका विभिन्न क्षेत्रमा विभिन्न नेताहरूका घरमा आगजनी भएको छ। अहिले पाटनमा तपाईँले सुनिरहनु भएको छ, पाटनमा यसरी आगजनी भएको छ र यहाँ अहिले भर्खरै गोली प्रहार पनि भएको छ। गोली प्रहार भइसकेको छ पाटन ढोका नजिकै। यसरी जेनजीले गरेको प्रदर्शनमा आक्रोशित भिडलाई नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीले गोली चलाएको छ। अहिले त्यो गोलीको आवाज सुन्न सकिन्छ यहाँ। त्यस्तै गरी किर्तिपुरमा आगजनी भइरहेको छ। त्यस्तै अन्य क्षेत्रमा पनि नेताहरूको घर घर खोजेर जेनजी का प्रदर्शनकारीहरूले यो भ्रष्टाचार र निरङ्कुशता र दलको दमनको विरुद्ध भन्दै हिजो मृत्यु भएका 19 जना युवाहरू, उहाँहरूको त्यो सरकारले गरेको जुन दमन, त्यसको विरुद्धमा यो आन्दोलन सत्ता परिवर्तनसँग मात्रै अन्त्य हुन्छ भन्दै जेनजीले उठाएका 6वटा माग, सङ्घीयताको खारेजी, भ्रष्ट अहिलेको प्रशासन संयन्त्र र राज्य व्यवस्थामा परिवर्तन, अहिलेको सरकारलाई विघटन गरेर अन्तरिम सरकारको गठन र तत्काल निर्वाचनको घोषणा गरेर निर्वाचन गर्नुपर्ने र पुराना पुस्ता पुराना दलहरूले जुन भ्रष्टाचार गरेर जुन देशलाई तहस नहस र अहिलेको अवस्थामा पुर्याएका छन्, उनीहरूबाट राज्य सत्ता लिनुपर्दछ र यो आन्दोलन भनेको अहिले भइरहेका सम्पूर्ण दलहरू विरुद्धको आन्दोलन हो भनेर उहाँहरूले भनिरहनु भएको छ। र यो अवस्थामा हामीले के अनुमान लाउन सक्छौँ, देशव्यापी रूपमा चर्किएको यो आन्दोलनबाट हामीले के अनुमान लगाउन सक्छौँ भने यो आन्दोलन त्यत्तिकै रोक्ने अवस्थामा देखिँदैन। त्यसैले सरकारले एकदमै संयमता अपनाउनु पर्ने र आफ्ना स्वार्थहरू त्यागेर प्रमुख राजनीतिक दलहरूले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्ने देखिन्छ।